हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि मेरो च्यानल नेपाली मुकबाङ निकीमा स्वागत छ है। र आज पनि म एउटा अर्को रेसिपी लिएर आएकी छु। र आज चाहिँ म बनाउँदैछु है, हामी प्राय नेपालीहरूको फेभरेट डिस है, मोमो। र आज चाहिँ म बनाउँदैछु भेज पनिर चिज मोमो है। र आशा गर्छु हजुरहरूले यसलाई पनि त्यतिकै मन पराइदिनुहुन्छ भनेर है। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है, प्लिज मेरो यो सानो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु नबिर्सिनुहोस् होला है। ल, अब चाहिँ आजको रेसिपीतर्फ लागौँ है।
र सुरुमा मैले लिएको छु यहाँ मैदा है, यसलाई मैले अघि नै चालेर राखेको। अब यसको म डो बनाउँछु है, यसमा चाहिँ केही हाल्नु हुँदैन है। र यसलाई म छोपेर राख्छु साइडमा। त्यतिन्जेल यहाँनिर किमा म रेडी गर्छु है। किमामा लिएको छु मैले पनिर, कोपी, प्याज, अदुवा र चिज लिएको छु है अमुलको। र पहिला चाहिँ म पनिरलाई म्यास गर्छु है। यो चाहिँ मैले प्याकेटको पनिर लिएको छु, मैले लोकल पनिर पाइनँ, त्यही भएर मैले यही युज गरेको छु है। र यसलाई मैले मजाले म्यास गरेँ है फुरूले। तपाईँहरूले ग्रेट पनि गर्नु सक्नुहुन्छ, नरम छ भने हातले पनि गर्नु सक्नुहुन्छ है। र मेरो यो रेडी भइसक्यो, यसलाई म साइडमा राख्छु है। त्यतिन्जेल चाहिँ म यहाँनिर कोपी र प्याज चप गर्छु है। म चाहिँ यहाँनिर पहिला ठुल्ठुलै काट्छु है, किनभने मेरोमा चाहिँ चपर छ, त्यही भएर चाहिँ म यसलाई चाहिँ ठुल्ठुलै काट्छु। त्यहाँबाट पछि चाहिँ चपरमा हालेर चप गर्छु है। यस्तो खालके चपर चाहिँ एकदम सजिलो हुन्छ है। जसलाई अब प्याज काट्नु एकदम साह्रो पर्छ, उहाँहरूले चाहिँ यो लिनै पर्छ, किनभने यो चाहिँ एकदम सजिलो, इजी हुन्छ है चप गर्नु। र मेरो यो चप भइसकेको छ है। अब चाहिँ यसरी नै म अर्को पनि चप गर्छु। र यो मेरो रेडी भयो। अब यसमा मैले नुन हालेको छु है। नुन हालेर यसलाई मजाले मोल्नुपर्छ है। मोलेर चाहिँ यसलाई साइडमा राख्नु दिनुपर्छ है। त्यतिन्जेल यहाँनिर म प्याज काट्दैछु है। प्याज पनि मेरो यहाँनिर चप भइसक्यो। अब चाहिँ म यसमा अघिको जुन पनिर छ त्यो हाल्छु है। र अब यसमा अघिको जुन बन्दाकोपी छ है, नुनमा मोलेको, यसलाई मजाले निचारेर हाल्नुपर्छ है। यसरी मजाले निचार्नुपर्छ, एउटा पानी बस्नु दिनु हुँदैन है। र मैले यो सबै निचारिसकेँ। अब यो अदुवाको म पेस्ट बनाउँछु। र पेस्ट पनि मेरो भइसकेको छ है। र यसलाई मैले एड गरेँ। अब यसमा हाल्दैछु म सानो चम्चीको हुचिङ, अलिकति टेस्टको लागि। र यसमा नुन है, स्वाद अनुसार। र अब यसलाई मजाले एकपल्ट चलाउनुपर्छ है। यसलाई चाहिँ म बटर र तेलले चाहिँ म यसलाई झान्छु है। त्यसको लागि यहाँ कराई बसाइसकेको छु मैले है। रिफाइन तेल मैले युज गरेको छु अलिकति। र मेरो यो तेल तातिसक्यो है। अब चाहिँ यसमा म बटर हाल्छु है। बटर हाल्यो भने त यो एकदमै मिठो हुन्छ है। यसको टेस्ट एकदमै अर्कै भइहाल्छ, एकदम टेस्टी हुन्छ। र मेरो बटर पनि भइसक्यो, तेल र बटर है। अब यसलाई म किमामा हाल्दैछु। अब यसलाई तातो तातै मजाले चलाउनुपर्छ है। र अब मेरो यो किमा पनि रेडी भयो। अब चाहिँ म यहाँनिर जुन अघिको चिज छ है, त्यसलाई म काट्छु है। मैले चाहिँ एउटा चिजलाई 10 भाग बनाएको छु है, सानसानो पारेर। र यो मेरो चिज पनि रेडी भइसक्यो। अब चाहिँ म यहाँ स्टिमरमा, मक्टुमा यहाँनिर म तेल दल्दैछु है। र यहाँ म चाहिँ मोमो राइस कुकरमा बनाउँछु, त्यो भएर मैले पानी र टमाटर हालेँ, टमाटर चाहिँ अचारको लागि। र यो चाहिँ मेरो डो हो है अघिको, यसलाई मेरो फेरि मजाले मैले गुन्दैछु। अब यसको सानसानो डल्लो बनाउँछु है। र अब म तपाईँहरूलाई एउटा बेलेर देखाउँछु है। यसको चाहिँ मोमोको चाहिँ जति रोटी पातला त्यति नै मिठो, त्यति नै दामी बन्छ है। देख्न सक्नुहुन्छ, मैले चाहिँ यत्रो बेलेँ है। अब म त्यसरी नै एक मक्टुको लागि म बेल्छु है। र मेरो यो रेडी भइसक्यो। अब चाहिँ म यहाँनिर मोमो बेटार्छु है। त्यसको लागि मैले यहाँनिर किमा लिएँ है। र अघिको जुन चिज छ त्यो चिज एड गर्छु है। चिज हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ है।
मोमो। भेजमा चाहिँ चिज हाल्यो भने चाहिँ एकदमै टेस्टी, भेजमा होस् चाहे नन भेजमा होस् है, चिज हाल्यो भने चाहिँ एकदमै मिठो हुन्छ मोमो। र देख्न सक्नुहुन्छ है, मेरो फर्स्ट मोमो चाहिँ रेडी भइसक्यो। अब त्यसरी नै म फेरि अर्को पनि बनाउँछु है। देख्न सक्नुहुन्छ है, मेरो अर्को पनि भयो। यसरी नै म सबै बनाउँछु है। मैले बनाइसकेको छु। अब यसलाई म पाक्नु दिन्छु है। र मैले यहाँ राइस कुकरमाथि बसाइसकेको छु। अब यसलाई पाक्नु दिनुपर्छ है। र मेरो यहाँ मोमो रेडी भइसक्यो, देख्न सक्नुहुन्छ है। आजको मेरो जुन रेसिपी छ है, त्यो चाहिँ मेरो यहाँनिर रेडी भयो है। र यसलाई चाहिँ अब यदि हजुरहरूलाई मन पर्यो है, मैले बनाएको जुन मोमोको प्रोसेस छ, मन पर्यो भने हजुरहरूले पनि ट्राई गर्नुहोस् होला है, एकदमै मिठो हुन्छ यो। र अब चाहिँ यसलाई म एउटा भाँडामा खनाउँदैछु है। यो चाहिँ मजाले यस्तो गर्नुपर्छ, यस्तो गऱ्यो भने चाहिँ टालिएकोहरू पनि मजाले निस्किन्छ कि, त्यही भएर। र मेरो आजको रेसिपीको फर्स्ट स्टिम पाकिसक्यो है। म तपाईँहरूलाई देखाउँछु है, एउटा यहाँनिर देख्न सक्नुहुन्छ, मजाले पाकेको छ है, चिज पनि मजाले मेल्ट भएको छ। र मेरो आजको डिसको फाइनल लुक यो हो है। Thank you for watching.